सञ्चार माध्यमको अथवा सञ्चारकर्मीको, समग्रमा सञ्चार जगतको भूमिका के कति रहन्छ भन्ने कुरा हामीले व्याख्या गर्दा कमै होला जस्तो लाग्छ मलाई। र धेरै उदाहरणहरू यो अभिमुखीकरणको प्रशिक्षकका रूपमा आएका प्रशिक्षकजीले पनि राखिसक्नु भएको छ। म त्यो कुरालाई दोहोऱ्याउन चाहन्न। र पत्रकारिता जगत र पत्रकार बन्धुहरू, पत्रकार मित्रहरूले आफ्नो कलमलाई समाज रूपान्तरणका दिशामा जति सशक्त रूपमा, सकारात्मक रूपले चलाउन सक्नुहुन्छ, समाज पनि त्यही दिशातर्फ उभिन्छ। पत्रकारिता अथवा सञ्चार माध्यममा आबद्ध रहेका सक्षम सबल पत्रकारहरूले दिएको दिशानिर्देशनका आधारमा यो देशको नेतृत्व गरेका व्यक्तिहरू पनि चल्नुपर्ने बाध्यात्मक अवस्था पनि आउँछ कोही बेला। र अहिले त सञ्चार जगतले नै एक किसिमले हरेक तहका सरकारहरूलाई डोर्याइरहेको छ अनुभूति पनि पाउँछु। हामीलाई खबरदारी गर्ने निस्वार्थ रूपमा कुनै आग्रह पूर्वाग्रह नराखिकन हाम्रा बारेमा राम्रा कुरा या नराम्रा कुरालाई चाहिँ कसैले वास्तविक जनताका सामु लिएर आउँछ भने त्यो सञ्चार जगतले नै ल्याउँछ। राजनीतिक दलमा आबद्ध रहेका, हाम्रै आफ्ना आन्तरिक राजनीतिक दलमा आबद्ध रहेका अथवा अन्य प्रतिस्पर्धी दलमा आबद्ध रहेका नेतृत्वहरूले पनि कहीँ न कहीँ आफ्नो व्यक्तिगत लोभ, लालच र प्रभावका आधारमा हाम्रा गुण र दोषलाई पनि छुट्याउन नसकेको अवस्था अनुभूति हामीलाई हुने गर्छ। त्यसो भएको कारणले हामीलाई निर्वाचित जनप्रतिनिधिहरूलाई, सरकार प्रमुखहरूलाई, सरकारको प्रतिनिधित्व गर्ने निकायहरूलाई, व्यक्तिहरूलाई कुन दिशातर्फ डोर्याउने भन्ने कुरामा सञ्चार जगतको धेरै ठुलो भूमिका रहन्छ। त्यो हामी हिजो जननिर्वाचित प्रतिनिधि नहुँदा पनि त्यो अनुभूति थियो हामीलाई र अहिले पनि त्यो अनुभूति छ र आगामी दिनमा पनि त्यो अनुभूति रहिरहनेछ। त्यसो भएको कारणले गर्दा मेरो विनम्रताको पूर्वक अनुरोध छ, मैले यो कुरा दोहोऱ्याउन अथवा यो कुरा यहाँ उठाउन मिल्थ्यो कि मिल्थेन। अस्ति हामी नगरसभा, हामीले 8 गते, असारको 8 गते नगरसभा सुरु गऱ्यौँ। त्यहाँ नीति कार्यक्रमहरू पनि प्रस्तुत गऱ्यौँ र बजेट पनि प्रस्तुत गरेका छौँ। नीति कार्यक्रम हाम्रो पास भएको छ, बजेट हामी छलफलको क्रममा छौँ। यसमा हामीले सञ्चार जगतलाई सशक्त रूपमा अगाडि बढाउनका लागि हाम्रा नीति कार्यक्रममा केही घोषित कार्यक्रमहरू छन् सञ्चार जगतका लागि र हामी कोहलपुर नगरपालिका सँगै जोडिएको एनटिभीको जुन च्यानल छ पश्चिम क्षेत्रलाई चाहिँ नि नेतृत्व गर्ने, यो च्यानलको भरपुर उपयोग गर्ने कुरामा र यो च्यानललाई उपयोग गरेर सकारात्मक चाहिँ नि गतिशीलता कोहलपुरका अथवा यो पश्चिम क्षेत्रकै राजनीतिक रूपमा हुने सकारात्मक कुराहरूलाई चाहिँ नि उदाहरणीय रूपमा अन्य पालिका, अन्य प्रदेशहरूमा पनि यसका चाहिँ नि सकारात्मक प्रभावहरूलाई चाहिँ सम्प्रेषण गर्ने कुरामा हामी उपयोग गर्नेछौँ स्थानीय सरकारको तर्फबाट। र यो पश्चिम क्षेत्र नै पश्चिम क्षेत्रका हरेक पालिकाहरूले र अझै लुम्बिनी प्रदेशले अहिले चाहिँ नि सङ्घीयतामा गइसकेपछि राष्ट्रिय च्यानलहरूलाई चुनौती दिने खालका, राष्ट्रिय च्यानलहरूलाई मात दिने खालका पनि प्रादेशिक संरचनाहरू पनि निर्माण भएका छन् सञ्चार जगतमा। मलाई लाग्छ प्रदेशले यो च्यानललाई चाहिँ नि सञ्चारका जगतमा एउटा प्रमुख सञ्चार क्षेत्रका रूपमा, सञ्चार संस्थाका रूपमा लिन सक्यो, यसमा प्रदेश सरकारले पनि लगानी अभिवृद्धि गर्न सक्यो भने यो च्यानलबाट समग्रमा सुशासनका पक्षमा हामीले धेरै उपलब्धिहरू प्राप्त गर्न सक्छौँ भन्ने मलाई लाग्छ। आन्तरिक मामला तथा सञ्चार मन्त्रीजी यहाँ हुनुहुन्छ। यो कुरा मैले किन दोहोऱ्याएको छु भने पछिल्लो पटक हामी स्थानीय निर्वाचनबाट निर्वाचित भएर आयौँ। सङ्घीय सरकारले बजेट प्रस्तुत गर्ने बेला हामी निर्वाचनकै दौरानमा थियौँ। कतिपय अवस्थामा मतगणनाहरू जारी थिए, कुनै ठाउँमा कुनै पालिकाहरूमा हामीले पदभार ग्रहण गर्न नसकेको अवस्था थियो। हामी बजेट मागका लागि काठमाडौँसम्म पुग्न सक्ने वातावरण पनि बनेन। तर लुम्बिनी प्रदेशले आफ्नो बजेट नीति कार्यक्रम प्रस्तुत गर्नुभन्दा पहिला हामी त्यहाँ पुगेका थियौँ। त्यहाँ पुगेर हामीले मुख्यमन्त्रीज्यू लगायत मन्त्रालयका थुप्रै महत्त्वपूर्ण मन्त्रीज्यूहरूलाई भेटेर कोहलपुर क्षेत्रको समग्र विकासका लागि विभिन्न योजनाहरू लिएर प्रस्तुत पनि भएका थियौँ। हामीले प्रस्ताव पनि गरेका थियौँ र सकारात्मक जवाब पनि पाएका थियौँ। तर हामीले लुम्बिनी प्रदेशको नीति कार्यक्रम र बजेट प्रस्तुत गर्दै गर्दा उल्लेख्य रूपमा देखिने गरी कोहलपुर नगरपालिकाको समग्र समृद्धिका लागि, समृद्धिका पाइला भन्ने शीर्षक भएको कारणले मैले यो जोडेको छु। त्यो समृद्धिका लागि कोहलपुर नगरपालिकाभित्र देखिने गरी कुनै योजनाहरू परेको जस्तो मैले पाइनँ। हुनसक्छ 6 महिनापछि फेरि प्रदेश र सङ्घीय निर्वाचन हुँदैछ, त्यो बेला अहिलेका मन्त्रीहरू, अहिलेका माननीय सांसदहरूलाई फेरि आफ्नो निर्वाचन क्षेत्रबाट निर्वाचन जित्नुपर्ने होला र लगानी त्यहाँ दिनुपर्ने होला। त्यसो भएको कारणले हामी उपेक्षाकृत भएको हुन सक्छौँ जस्तो लाग्छ।
तर सञ्चारका जगतमा त्यस्तो नहोस्। स्थानीय पालिकालाई चाहिने बजेट दिन नसके पनि कोहलपुरको टेलिभिजन क्षेत्रीय प्रसारणलाई चाहिने मनज्ञ रूपमा चाहिँ लगानी गर्नमा मन्त्रीज्यू यहाँ हुनुहुन्छ, उहाँ चाहिँ हिचकिचाउनु हुन्न भन्ने मलाई लागेको छ। किन यो क्षेत्रमा, यो सञ्चारका जगतमा, यो टेलिभिजनमा गरेको लगानीले पनि हामीलाई सुत्न दिने छैन, हामीलाई सुस्ताउन दिने छैन। त्यो कुराको अनुभूति हामीले गर्न पाउनेछौँ भन्ने कुरा मैले विनम्रतापूर्वक यहाँ राखेँ। र यहाँ थुप्रै टेलिभिजनका कार्यकारी अध्यक्षज्यू हुनुहुन्छ, माननीयज्यू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, अरू थुप्रै कुराहरू उहाँले राख्नुहुनेछ। हामीले कोहलपुरमा, म यहाँ कोहलपुरमा आइसकेपछि 55-56 सालदेखि मैले कोहलपुरको जो टेलिभिजन जुन प्रसारण केन्द्र छ योसँग अत्यन्तै नजिक भएर त्यो बेला चाहिँ अत्यन्तै राम्रोसँग यो प्रसारण सञ्चालन थियो। बिचमा द्वन्द्वका क्रममा केही वर्ष यो चाहिँ अवरुद्ध भयो र अहिले फेरि यसले आफ्नो गति पकडेको छ, यसले आफ्नो लय पकडेको छ र यो सञ्चार माध्यमका माध्यमबाट थुप्रै नवप्रतिभाशाली सञ्चारकर्मीहरू पनि यहाँ उत्पादन गर्नुपर्नेछ। हामीले परम्परागत अथवा पुराना सञ्चारकर्मीहरूकै माध्यमबाट जोहो चलाइरहेको जस्तो पनि अनुभूति हुन्छ, जेनतेन चलाइरहेको जस्तो पनि अनुभूति हुन्छ। नवप्रतिभाशाली सञ्चारकर्मीहरू पनि हामीले उत्पादन गर्नुपर्ने ठुलो चुनौती आज प्रत्येक तिनै तहका सरकारलाई छ। हामीले चाहिँ राज्यको चौथो अङ्ग भनेर पनि भन्ने, यसमा लगानी गर्न पनि हिचकिचाउने अथवा यसबाट चाहिँ नवप्रतिभाशाली चाहिँ पत्रकार साथीहरूलाई उत्पादन गर्नका लागि हाम्रा कार्यक्रमहरू के रहने त्यतातिर अलिकति कम ध्यान गएको हो कि भन्ने पनि मलाई महसुस हुन्छ। र आगामी दिनमा स्थानीय सरकारले प्रतिभाशाली पत्रकारहरूलाई चाहिँ उत्पादन गर्ने कुरामा हामी उत्पादनमूलक कार्यक्रमहरू पनि तय गर्नेछौँ। यस्तै खालका कार्यक्रमहरू पनि दुई तहका माथिल्ला सरकारले गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। र तपाईँहरूको यो अभिमुखीकरण कार्यक्रम भव्य रूपले सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु।